फाइनली हाम्रो डोना थापा मगर च्यादर च्यादर यानि कि चक्लेटी बोय र हाम्रो अब बुहारी भन्नुपर्छ देवी थापा मगर बुहारीको चाहिँ आज फाइनल्ली आफ्नो मगर परम्परा अनुसार चाहिँ घरमा भित्राएको छ, सिन्दुर हालेको छ, बिहे गरेको छ है। सो एकदमै खुसी लागिरहेको छ मलाई। त्यसले गर्दा एकदमै भाइ र बुहारीको चाहिँ यो जोडी, यो सम्बन्ध कहिले पनि नछुटोस्, कहिले पनि नटुटोस् होइन। एकदमै दुनियाँले भन्नेले भन्ने भन्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने जस्तो झिना मसिनो कुराहरूलाई कहिले पनि ध्यान नदिनु, पछाडि फर्केर नहेर्नु, किनकि you both guys are so amazing, so capable, so understanding, so talented है, सो गुड। त्यसले गर्दा एकदमै do the good work है, जे गरिरहेको छ अल the best, एकदम राम्रो गर्नु। यत्रो एकदम सपोर्टिभ फ्यामिली सबैजना, त्यसले गर्दा चाहिँ एकदमै धेरै कङ्ग्रेचुलेसन हाम्रो डोना थापा मगर र देवी बहिनीलाई चाहिँ है। अनि आउने दिनहरू अझै धेरै राम्रो होस् र अझै धेरै नयाँ प्रोजेक्टहरू गरेको देख्न पाइयोस्। I'm so happy अनि प्राउड अफ you guys है। अनि फेरि पनि once again a very very happy marriage life to you guys. Thank you.
Finally डोना थापाको बिहे भएको छ, उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन। हाम्रो देवी मगर सिस्टरसँग उहाँको बिहे भएको छ, उहाँ दुईजनालाई धेरै धेरै बधाई छ। अनि म चाहिँ यहाँ डोना थापालाई के भन्न आएको भने, डोना थापा के अरे अब तपाईँले जति नि बिहेभन्दा अगाडि जति नि केटी खेलाउनु भयो त्यो ठिकै छ, खेलाउनु भयो, उमेरमा रमाइलो गर्यो केटाले पनि केटीले पनि, तर बिहे भएपछि चाहिँ त्यसरी केटी खेलाउने काम चाहिँ नगर्नु होला तपाईँले। अब अर्काको छोरी ल्याउनु भएको छ, त्यो छोरीको त्यो नारीको चाहिँ इज्जत गर्नु होला। जति जति तपाईँले बोयफ्रेन्ड हुँदाखेरि कसै नारीको इज्जत गर्नु भएन, त्यो ठिक छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर बिहे भएपछि चाहिँ आफ्नो श्रीमतीको एकदम इज्जत गर्नु होला, उहाँलाई धोका नदिनु होला। जस्तो कि अब हाम्रो ओडासँग 3 वर्षको तपाईँको रिलेसन भयो, रिलेसन थियो, तर तपाईँले त्यो 3 वर्षको रिलेसनलाई त तपाईँले एकै सेकेन्डमा हराउनु पार्नुभयो नि त। तपाईँ 3 वर्षको रिलेसनलाई यो 1 महिनाको रिलेसनले जित्यो नि त। तपाईँको रिलेसन देवी मगरसँग चाहिँ अब 1 महिनाको मात्रै जति भयो होइन, अब ओडासँग चाहिँ 3 वर्षको, तर 3 वर्षको रिलेसनलाई 1 महिनाको रिलेसनले जित्यो। यो चाहिँ फ्युचरमा नहोस्, त्यही भन्न चाहन्छु। धेरै धेरै कङ्ग्रेचुलेसन, स्टे ह्याप्पी होइन, लाइफ इन्जोय गर्नु, घरिघरि केटी चेन्ज नगर्नुहोस्। केटी चेन्ज गर्दाखेरि आफ्नो फ्यामिलीलाई सम्झिनु, त्यो केटीको फ्यामिलीलाई सम्झिनु, धेरै केटीलाई धोका दिने बानी पनि नगर्नु होला है। तपाईँलाई धेरै धेरै बधाई छ है। यो मेरो सरोकारको कुरा त होइन, तर तपाईँ आफैले नै खुद आएर तपाईँहरू नै सबै सोसियल मिडियामा भन्नुहुन्छ नि त। तपाईँहरू सोसल के अरे पब्लिक फिगर भएपछि तपाईँको कुरा पनि हाम्रो कुरा हुन्छ कि, तपाईँको हरेक चिज हामीसँग बाँडेको हुन्छ। त्यही भएर चाहिँ मैले आफ्नो मनको कुरा भन्न आएको। लु है, कङ्ग्रेचुलेसन डोना थापालाई।
ए बाबा, कसैले शुभ कार्य गरिरहेको छ भने बधाई दिने क्या, के कमेन्ट गरिरहेको क्या तिमीहरूले? ओ my God. Recently हाम्रो फुटबल प्लेयर अर युट्युबर डोना थापा मगरले चाहिँ बिहे गर्नुभयो। त्यो उहाँको आफ्नो व्यक्तिगत नितान्त जीवन हो, उहाँको आफ्नो डिसिजन हो। मैले नबुझेको कुरा क्या, उहाँले बिहे गर्नुभयो बट बधाईभन्दा बढी किन धेरै नेगेटिभ कमेन्ट अनि रिप होइन, जस्टिस फर भेनिला, what, कसरी जस्टिस फर भेनिला हुन्छ गाइज? कस्तो अबुझ के तपाईँहरू। ओ my God, म छक्क पर्छु। कमेन्ट हेऱ्यो भने अचम्म, बिचरा, हामीलाई त बिचरा जस्तो लाग्छ, त्यो उनीहरूलाई कस्तो भइरह होला, भर्खर नयाँ लाइफ स्टार्ट गर्नलाई हुन्छ नि खोजिरह। एउटा कुरा के गाइज, कहिले पनि रिलेसन एकजनाले टुक्रिँदैन क्या, एकजनाको मात्र गल्तीले रिलेसन सकिने होइन के। कस्तो नबुझेको क्या तिमीहरू। कमेन्ट हेर्छु जस्टिस फर भेनिला अरे, के कमेन्ट गरे होला, म छक्क पर्छु, किन गरे होला। ऊ पनि खुसी नै छ त ऊ आफ्नो लाइफमा यार। दुईजनामा केही न केही भएर त ब्रेकअप भयो त के, एकजनाको मात्र गल्तीले त भएन होला नि त। अनि कति छिटो मुभ अन भएको रे, कति छिटो केटी पाएको रे, उसको त्यो आफ्नो पर्सनल चोइस हो क्या। ऊ ब्रेकअप भएको भोलिपल्ट नै मुभ अन होस् या आज ब्रेकअप भएर आज नै उसले बिहे गरोस् क्या, त्यो उसको नितान्त व्यक्तिगत चोइस हो क्या गाइज। एन्ड छिटो गरे पनि ढिलो गरे पनि they get married नि त होइन, उनीहरू बिहे गरिसक्यो नि त, भर्खर नयाँ लाइफ स्टार्ट गर्न लागेछ होइन।
बिचरा कति धेरै सपनाहरू होला। के भएको क्या मान्छेहरू, के भएको, मलाई अचम्म लाग्छ। के कमेन्ट गरे होला। आफ्नो लाइफ आफ्नो तरिकाले जिउने अधिकार सबैजनालाई हुन्छ, चाहे त्यो सेलिब्रेटी होस् या नर्मल मान्छे होस् क्या। अनि कति धेरै जज गरिदिएको क्या बिचरालाई, रिग्रेटै भइसक्यो होला, बेकार बे गरेछु टाइपको क्या। एनिवेज, ह्याप्पी म्यारिड लाइफ भन्नेले जे पनि भन्छ। त्यही हो, कालो गए गोरो आउँछ भन्ने कुरा चाहिँ गोरो गए कालो, कालो गए गोरो आउँछ, होइन डोना दाई?
फाइनली डोना थापाले देवी मगरसित लगनगाँठो कसिसक्नुभयो। को को खुसी हुनुहुन्छ उहाँहरूको यो लगनगाँठो देखेर? म त धेरै धेरै खुसी छु, किनभने नेपाली is Nepali brand. भाषा मिल्ने, खानपान मिल्ने, हैन, रहन सहन मिल्ने, सबै थोक मिल्ने भनेकै आफ्नै देशको नेपालीसित मात्र हो। विदेशीहरूसित त के नै मिल्छ र? न त भाषा मिल्छ, न खानपान मिल्छ, न रहन सहन नै मिल्छ। मन मिलेन, तन मिलेन भने पछि गएर पछुताउनु भन्दा बेलैमा साइड लागेको नै राम्रो हुन्छ, किनभने जे हुन्छ राम्रोको लागि नै हुने गर्छ र पास्ट सबैको हुने गर्छ, थाहा मात्र नभएको। डोना थापा भनेको एउटा चर्चित फुटबल खेलाडी भएको कारणले गर्दा उहाँको बारेमा हामी सबैलाई थाहा भएको हैन। बस यही मात्र बुझौँ र यी जोडीलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दै happy married life both of you भनेर भन्न चाहन्छु।
डोना थापाले चाहिँ फेरि पनि अर्को केटीसँग बिहे गरेछ होइन। बडा बिचरा अर्काको छोरी, त्यो विदेशी छोरीलाई त्यस्तो बिहे गर्छु माया जालमा फसाएर चाहिँ फेरि धोका दिएर अर्कोसँग बिहे गर्दा चाहिँ मलाई कस्तो नराम्रो लाग्यो क्या। के नेपालीको यही हो औकात? बिहे गर्छौ भने एकजनासँग गर क्या, 10 दुनियाँसँग होइन। एकजनासँग गर न यार, अरूलाई बिहे गरेर नेपालमा लिएर मोज मस्ती गरेर अनि अहिले लास्टमा छोडिदिने, यो त राम्रो भएन क्या, फेटिक्कै राम्रो भएन। त्यही पनि विदेशी मान्छेसँग त्यस्तो गरेर अनि बरु कि भेट्दै नभेट्नु, मायामै नपार्नु होइन। नेपालीको बेइज्जत हुँदैन यार। थुक्का यस्तो मान्छे दुईवटा बुढी बिहे गर्ने मान्छेहरू चाहिँ कि अर्को नभए त भन्नु ल, अर्को हुँदा हुँदै अर्को किन ल्याउनु?
पूर्व खेलाडी तथा भ्लगर डोना थापाले चाहिँ बिहे गरेका छन् र देवी गर्बुजा मगरसँग चाहिँ बिहे गरेका हुन् र केही समय अगाडिदेखि उनीहरू चाहिँ सम्बन्धमा रहेका थिए र योभन्दा अगाडि पनि एकजना विदेशी नागरिकसँग चाहिँ सम्बन्धमा रहेको भन्दै दर्शकहरूले चाहिँ केही टिक्का टिप्पणीहरू पनि गर्नुभएको छ र अहिले चाहिँ उहाँको बिहे भइरहेको छ र उहाँलाई चाहिँ धेरै धेरै शुभकामना पनि छ।